नमस्कार। लघुकथा प्रतिष्ठान अभियान 2082 सञ्चालनमा ल्याइएको छ। यो अभियान असार महिनाभरि सञ्चालन हुनेछ, जसमा नेपाली समाज, माटो, कृषि, किसान र हाम्रो संस्कृतिसँग जोडिएका लघुकथाहरूलाई प्रवर्धन गरिनेछ। उद्देश्य: कृषिमा आधारित जीवनशैली, हाम्रो मौलिक परिश्रम र सामाजिक यथार्थलाई लघुकथा मार्फत उजागर गर्नु। कस कसले भाग लिन सक्दछन्? देश विदेशमा रहेका नेपाली लघुकथाकार, स्रष्टा, साहित्यप्रेमी सबैले नेपालमा बोलिने सबै मातृभाषामा नेपाली अनुवादसहित सामेल हुन सकिनेछ। कसरी पठाउने? आफ्ना मौलिक लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको भित्तामा लेखक स्वयंले पोस्ट गर्नुपर्नेछ। अन्तिम म्याद 2082 असार 1 गतेदेखि 31 गतेसम्म। उत्कृष्ट लघुकथाहरू चयन गरी विशेष लघुकथा विमर्श कार्यक्रम प्रसारण लघुकथा प्रदान पत्रिकामा प्रकाशन गरिनेछ र यथोचित सम्मान प्रदान गरिनेछ। असारको खेलमा धान रोपौँ माटोमा, असारको खेलमा माटोमा र चेतनाका बिउ रोपौँ कथाको पाटोमा, चेतनाका बिउ रोपौँ कथाको पाटोमा। लघुकथा अभियानमा सहभागी बनौँ, हाम्रो कथा हाम्रो थप जानकारीका लागि फोन नम्बर 98 177 29 545, इमेल sstab207807003@gmail.com। लघुकथा अभियान 2082 असारमा लेखौँ, नेपालीपन बाँचौँ। धन्यवाद।
हार्दिक नमन अनि स्वागत छ। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव। आज मिति 2082 साल असार महिनाको 1 गते, तदनुसार इस्वी सम्वत 2025 जुन महिनाको 15 तारिक आइतबार लघुकथा विमर्श कार्यक्रम लिएर यहाँहरूको बीचमा हामी उपस्थित भइसकेको छौँ। आज 1335औं श्रृङ्खलासहित विराटनगरबाट म प्रस्तोता मनोहर पोखरेल र काठमाडौँबाट डाक्टर पुष्करराज भट्ट यहाँहरूको बीचमा आउनेछौँ। यो समय लघुकथा प्रतिष्ठानको समय हो, लघुकथा सुन्ने सुनाउने समय हो। रातको 7:40 देखि 8:30 लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजको यो प्रत्यक्ष प्रसारणमा हामी रहनेछौँ। लघुकथा वाचन र विमर्श गर्नेछौँ। लघुकथा विमर्शका लागि आदरणीय डाक्टर पुष्करराज भट्ट आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत र नमन गर्दछु।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिकै छ।
आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। हरेक वर्ष जुन महिनाको तेस्रो आइतबार विश्व समुदायले अन्तर्राष्ट्रिय बुवा दिवसका रूपमा मनाउँछन्।
हुन्छ।
प्रापूर्वकालदेखि नै मातृदेव भव पितृदेव भव भन्ने नारा हामीलाई थाहा छ। हामीले त्यसलाई आत्मसात पनि गरेका छौँ। आमा र बुवाको मुख हेर्ने दिनका रूपमा पनि हामी स्नेहपूर्वक रूपमा मनाउँछौँ र आजको दिन विश्वभरि जुन महिनाको तेस्रो आइतबार पनि अन्तर्राष्ट्रिय बुवा दिवस मनाउने चलन छ। हामीले पनि कुशे औँसीका दिन पितृ दिवस मनाउँछौँ। त्यसै गरी हामीले यो महिना असार महिनाको आज पहिलो दिन, असार महिनाभरि चाहिँ नि धान दिवसका रूपमा एउटा अभियान सुरु गरेका छौँ। यो महिनाभरि त्यो अभियान चल्नेछ। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै हामीले 15 असारलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएका छौँ र 14 लाख हेक्टर जमिनमा धान खेती हुने जुन मुलुकमा करिब 65 लाख जनसङ्ख्या कृषिमा आधारित छन्, तिनीहरूको पेसासँग जोडिएको धान दिवसलाई सरकारले, राज्यले महत्त्व दिएझै लघुकथा प्रतिष्ठान नेपालले पनि महत्त्व दिएको छ र यो महिना धान दिवसका रूपमा हामी त्योसँग सम्बन्धित, किसानसँग सम्बन्धित लघुकथाहरूको माग गरेका छौँ र त्यो अनुरूपको लघुकथा यहाँहरूले पोस्ट गर्नुहुनेछ। धेरैजना आइसक्नु भएको छ। म सबैलाई हार्दिक स्वागत र नमन गर्दछु। लक्ष्मण गेवाली सर, टीकाराम जोशी सर, शारदा दाहाल भण्डारीजी, पण्डित रामकुमारजी, निरौला प्रसाद नारायण, मानसी पोखरेल, रत्ना शर्मा आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत र नमन गर्दछु। नवराज शर्माजीलाई पनि म देखिरहेको छु, हार्दिक स्वागत छ। र हामी आजको पहिलो लघुकथा वाचन गर्न गइरहेका छौँ। पहिलो लघुकथा डाक्टर साहब सुनिरहनु भएको छ आवाज?
ए म सुनिरहेको छु, त्यहाँ पोस्ट पनि गरिदिनु होला वाच्नसँगै।
ए हस् हस्, म पोस्ट गरिदिन्छु। आज पनि तिनवटै लघुकथा बाल विषयक लघुकथा रहेका छन् र जेठ महिना हामीले बाल विषयक लघुकथाहरूको माग गरेका थियौँ र त्यसै अनुरूप लघुकथाहरू पोस्ट भएका थिए। झन्डै 5 दर्जन जतिले लघुकथा चाहिने बाल विषयक लघुकथा पोस्ट गर्नुभएको छ। त्यसै सन्दर्भमा एउटा लघुकथा स्वदेश शीर्षकको लघुकथा जसलाई सविता भट्टराईले लेख्नु भएको छ। सविता भट्टराईले लेख्नु भएको लघुकथा यसरी सुरु हुन्छ। आज कुशल धेरै खुसी छ, किनभने विदेशमा बस्ने उसको मामाहरू केही दिनको बिदामा नेपाल आउँदै हुनुहुन्छ। मामाको छोरा जिमी उसको साथी जस्तो भएकोले ऊ अझ खुसी छ। साँझमा मामाहरू आउनुभयो। कुशल र जिमी मिलेर अगाउन्जी खेलेर रमाइलो गरे। जिमी, तिमी त कति भाग्यमानी छौ, विदेशमा बस्छौ, घर पनि छ, म पनि ठुलो भएर विदेश नै जान्छु। कुशलले आफ्नो कुरा पोख्यो, तर जिमीले अँध्यारो मुख लायो, भन्यो, हेर म त ठुलो भएर पढेर आफ्नै नेपाल फर्किन्छु। त्यहाँ त मेरो साथीहरूले तिमी त आफ्नो देश छोडेर हाम्रो देशमा आएको हो भनेर जिस्काउँछन्, साह्रै दुःख लाग्छ। हेर कुशल, हाम्रो नेपालका युवाहरू धेरै विदेशमा जानुहुन्छ तर फर्किन चाहनुहुन्न। अनि विदेशमा कतै कतै मैले यसलाई फेरि दोहोऱ्याएँ। हेर कुशल, हाम्रो नेपालका युवाहरू धेरै विदेशमा जानुहुन्छ तर फर्किन चाहनुहुन्न, त्यहीँ बसिहाल्नुहुन्छ। यो कुरा चाहिँ मलाई चित्त बुझेन। जिमीले पनि आफ्नो कुराहरू प्रस्ट्यायो। अनि विदेशमा कतै कतै नेपालको झुन्डले हामी नेपालीहरूलाई विदेशमा सिपहरू सिकेर आफ्नो देश फर्कन आभास गराइरहेको हुन्छ, तर कसैले पनि वास्तै गर्दैन। कुशल छक्क पर्दै कुरा सुनिरहेको थियो। ढोकाको एडम मामले पनि आफ्नो छोराको पीडालाई स्वीकार्नुभयो र केही निर्णय लिन बाध्य हुनुभयो। यसरी लघुकथा सकिएको छ। सविता भट्टराईको लघुकथा स्वदेश शीर्षकको लघुकथा। म यो लघुकथाको विमर्श गरिदिनका लागि आदरणीय डाक्टर पुष्करराज भट्टलाई हार्दिक गर्छु।
धन्यवाद। यो लघुकथाको प्रारम्भबाटै सुरुवात गरौँ जस्तो मलाई लाग्छ। यसको शीर्षक स्वदेश भन्दा पनि यसको चाहिँ प्रवृत्तिपरक चाहिँ हिसाबले गर्नुपर्छ जस्तो लाग्छ, किनभने स्वदेश भन्नाले एउटा स्थान विशेषलाई जनाउँछ, तर लघुकथाको समग्र प्रवृत्तिको आधारमा यसको शीर्षक चाहिँ पुनः आगमन राख्दा पनि हुन्छ अनि त्यस ढङ्गले प्रस्तुत गर्दा राम्रो होला भन्ने मलाई लाग्छ। किनभने त्यो प्रवृत्तिलाई यदि हामीले बोध गरेर शीर्षक राख्यौँ भने समग्र पाठको चाहिँ अर्थलाई चाहिँ अर्थको प्रतिनिधित्व गर्छ। अनि यो लघुकथामा प्रारम्भमा अनि मामा आउने कुराले कुशल खुसी भएको कुरा भन्नु र साँझ मामा आएको कुरालाई देखाउनाले समयको कालखण्डलाई चाहिँ लेखकले लम्ब्याएको देखियो। यसलाई चाहिँ लम्ब्याउनु आवश्यक छैन भन्ने म यो पनि अनुरोध गरेँ। सिधै आज कुशलको मामा आउनुभयो, मामासँगै मामाको छोरा पनि आयो भनेर प्रस्तुत गर्दा हुन्छ। सकेसम्म हामीले लघुकथामा एउटा पल, एउटा क्षण वा एउटा घटनालाई प्रस्तुत गर्न सक्यौँ भने त्यो लघुकथा प्रभावकारी हुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ अनावश्यक लम्बाउनु पर्ने जरुरी छैन। अब यसपछि मामा आइसकेपछि कुशल र जिमीको कुराकानी र उनीहरूको खेलकुद रमाइलो आदिको प्रसङ्ग चाहिँ प्रस्तुत गरिएको छ। जिमी नामले नेपाली संस्कृतिको बोध गर्छ कि गर्दैन? विदेशमा गएको नेपालीले नेपाली नाम राख्यो भने त्यसको आफ्नो संस्कृतिप्रतिको मोह हुन्छ देखिन्छ। अनि संस्कृतिप्रति नामले नै उसको चाहिँ चिन्तनको धारा कस्तो छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले लेखकको नाम पनि नेपाली नै राख्नु उचित हुन्छ, किनभने यहाँ चाहिँ लघुकथामा जुन के खाले विचार प्रकट गरिएको छ, देशप्रेमको भावना प्रकट गरिएको छ, त्यो नाम अनुकूल, त्यो प्रवृत्ति अनुकूलको नाम चाहिँ यहाँ भएन। यसलाई चाहिँ नाममा पनि सच्याउँदा राम्रो हुन्छ भन्ने मैले लेखकलाई अनुरोध गरेँ। यसपछि यहाँ भएको कुराकानीमा विदेशमा घर भएको राम्रो कुरा, त्यसले चाहिँ एउटा सुख सुविधा अनि अवसर भएको भन्ने ढङ्गको कुरा कुशलबाट आउँछ र त्यसको प्रत्युत्तरमा अनि जिमीले चाहिँ आफ्नो देशप्रति माया रहेको, पछि नेपाल आउने र नेपालको लागि केही गर्ने, नेपालका धेरै युवाहरू विदेशमा रहेको र उनीहरूले पनि नेपाल छोडेर नेपाल आउन नचाहेको तर आउँदा चाहिँ देशको लागि राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ विचार प्रस्तुत गरिएको छ। लघुकथाको अन्त्यमा जिमीको बुवाले उनीहरूको कुरा सुनेर केही निर्णय गर्न चाहेको कुरालाई चाहिँ प्रस्तुत गरिएको छ। यहाँ चाहिँ लघुकथामा तीनवटा पात्रहरू देखिएका छन्, जिमी र कुशल, त्यसपछि चाहिँ मामा पात्र प्रस्तुत भएको छ। यो परिवेश चाहिँ नेपालको कुनै एउटा घरको परिवेश प्रस्तुत भएको छ, तर त्यो परिवेशमा त्यो ग्रामीण परिवेश हो, सहर हो वा चाहिँ कुनै अन्य हिमाली वा अन्य परिवेश हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भएको छैन, तर जे भए पनि घरको परिवेश चाहिँ आएको छ। लघुकथामा जे जसरी देशप्रेमको भावना आएको छ त्यसै अनुरूप चाहिँ लेखकले अलिकति लघुकथालाई चाहिँ मान्न सकेको देखिँदैन। लघुकथाकार प्रारम्भिक स्तरमै लेखनमा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब हुन त उहाँको बारेमा मैले त्यति थाहा पाएको त होइन, तर पनि जहाँसम्म मलाई लाग्छ यो रचना प्रारम्भिक स्तरको हो। अनि यसले दिएको सन्देश चाहिँ देशप्रेमको सन्देश छ, देशको लागि लाग्नुपर्ने अनि देशमै आउनुपर्ने भन्ने किसिमको एउटा भावना, एउटा संवेदना वा एउटा किसिमको चाहिँ देशप्रतिको अनुराग छ। अनि लघुकथामा चाहिँ संवादलाई चाहिँ सकेसम्म छुट्याउँदा राम्रो, चिन्हहरूको प्रयोगमा चाहिँ सचेतता अप्नाउनु पर्ला। कतिपय ठाउँमा वर्णविन्यासको कुराहरू पनि अलिकति हेर्नुपर्नेछ र मूलतः यसले दिने सन्देश प्रभावकारी छ। अनि यहाँ चाहिँ संवादहरू चाहिँ अलिकति छोटो छरितो बनाउनु पर्ने देखिन्छ। र त्यस्तै गरी लघुकथामा चाहिँ अन्त्यमा चाहिँ अन्त्य व्यवस्थापन पनि अलिकति ख्याल गर्नु पर्ला जस्तो छ। यो चाहिँ अलिकति सिधै चाहिँ यसको अर्थ आएको छ, तर यसलाई चाहिँ अलिकति पछि पनि केही बोध हुने गरी अर्थहरू चाहिँ पाठकले आफै पत्ता लगाउन् भन्ने किसिमले केही चाहिँ रहस्य रहने गरी प्रस्तुत गरेको भए राम्रो हुन्थ्यो। समग्रमा उहाँको लेखन प्रयास राम्रो छ, विषयवस्तु छनौट राम्रो छ अनि सन्देशका हिसाबले प्रभावकारी छ। तर लघुकथालाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाउने, यसको शीर्षकलाई प्रभावकारी बनाउने, प्रारम्भ र अन्त्यलाई मिलाउने अनि संवादलाई छिटो छरितो बनाउने काम गर्नुभयो भने उहाँको लेखन अझ राम्रो हुनेछ। किनभने हामीले प्रारम्भमा एक किसिमले रचना राख्छौँ, तर त्यो रचनालाई चाहिँ एकचोटि पोस्ट गरिसकेपछि त्यसलाई सच्याउनु हुन्न भन्ने मान्यता चाहिँ राख्नु हुँदैन। एकपटक लेखिएको रचनालाई पनि धेरै परिपटक परिमार्जन गरेर राम्रो बनाउन सकिन्छ र पछि पुस्तक वा अन्य केही प्रकाशित गर्ने बेलामा चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर राम्रो गरेर प्रकाशित गर्दा लेखकको नै इज्जत बढ्छ भन्ने सुझाव प्रस्तुत गर्दै मैले यो लघुकथाको बारेमा आफ्नो मन्तव्य यति नै राखेँ। धन्यवाद। अहिले त्यो आवाज आइरहेको छैन, अलि म्युट गर्नु पर्ला।
हार्दिक नमन छ अनि धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्दछु। डाक्टर पुष्करराज भट्टले सही खुट्याउनु भयो। सविता भट्टराईजी लघुकथामा रुचि राख्नुहुन्छ, लघुकथा नियमित हेर्नुहुन्छ, लघुकथा लेख्न थाल्नु भएको धेरै भएको छैन, तथापि पनि नियमित रूपमा लघुकथा हेर्ने सुन्ने गरिरहनु भएको छ र लघुकथा लेखी पनि रहनु भएको छ। र हामी लघुकथा प्रतिष्ठानमा लघुकथाको चर्चा परिचर्चा विमर्श यसै कारणले गर्छौँ कि लघुकथा कसरी लेख्ने, लघुकथा अझै उत्कृष्ट बनाउनका लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ र कस्ता विषयहरू छनौट गर्दा अझै राम्रो हुन्छ, यसको सुरुवातदेखि अन्त्यसम्म के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा नै विमर्शक ज्यूहरूबाट हामीलाई जानकारी प्राप्त हुन्छ र हामीले अझै माझ्दै लघुकथाहरूलाई थप उत्कृष्ट बनाउने प्रयास गर्नेछौँ। र यस क्रममा धेरैजनाले आफ्नो लघुकथाहरूलाई परिष्कृत गर्दै माझ्दै लैजानु भएको छ। र सविताजीले पनि सरले भन्नुभएको विश्लेषणका आधारमा आफ्नो लेखन क्षमता क्रमशः वृद्धि गर्दै लैजानुहुनेछ भन्ने शुभभावना पनि राख्दछु। धेरैजना थपिँदै जानुभएको छ। म सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मोक्ष खतिवडाजी हार्दिक आउनुभएको छ। तुलसी पण्डितजी पनि अनुहार नदेखे पनि पुष्कर सर र मनोहर शर्मा नमस्कार भन्दै हुनुहुन्छ। आदरणीय तुलसी पण्डित सरलाई पनि हामी दुवैजनाको तर्फबाट हार्दिक नमन छ, नमस्कार छ। नमन सबैमा पनि भन्दै हुनुहुन्छ। राजकुमार कार्कीजी पनि मेरो चाहिँ नि आधा मुहार मात्रै देखिएको छ भनेर भन्नुभयो। अलिकति नजिकै राख्दाखेरि मुहार आधा मात्रै देखिने रहेछ र टाढा राख्दा चाहिँ नि अक्षर पढ्न नसकिने रहेछ। यस्तो भएको कारणले यस्तो भयो। तथापि म सकभर मिलाउने प्रयत्न गरिरहेको छु। लक्ष्मण गेवाली सर, निरोला प्रसाद नारायणजी, तुलसी पण्डितजी सबैलाई हार्दिक स्वागत छ। रत्ना शर्माजी, रामकुमार पण्डितजी पनि आउनुभएको छ। सुरेश कुमार पोखरेल पनि हामीलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ। अधिकारी रमेश पनि हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद प्रदान गरिरहनु भएको छ। म हार्दिक हार्दिक नमन र स्वागत गर्दछु। नवराज शर्माजी, टिकाराम जोशीजीलाई पनि हार्दिक हार्दिक नमन स्वागत छ। शारदा दाल भण्डारीजी पनि आइपुग्नु भएको छ, हार्दिक नमन छ, स्वागत छ। यहाँहरूले लाइक गर्न बिर्सिनु भएको हो भने लाइक गर्न चाहिँ नि नबिर्सिनु होला। लाइक गरेर थप अन्य लघुकथा प्रेमीहरूका माझ पनि पुर्याइदिन, टिप्पणी गरिदिन हार्दिक अनुरोध गर्दै म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ रङ्ग सङ्केत, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ। नन्दलाल आचार्यले लेख्नु भएको लघुकथा यसरी सुरु हुन्छ।
बुवा, म किन डराउँछु उज्यालो कोठामा पनि? 7 वर्षको आरोहले निदाउँदै गर्दा सोध्यो। बुवाले टाउको सुमसुम्याउँदै भने, किनभने तिमी भित्रका रङहरू निदाएका छन् बाबु। आओ म तिमीलाई एउटा कथा सुनाउँछु। आरोहले तकियामा अनुहार गाड्दै सुन्न थाल्यो। एकचोटि एउटा सानो बच्चा थियो जसको पेटभित्र 7वटा रङका बत्तीहरू थिए। रातो बत्तीले उसलाई सुरक्षित बनाउँथ्यो, सुन्तलेले हाँस्न सिकाउँथ्यो, पहेँलोले हिम्मत दिन्थ्यो, हरियोले प्रेमको जादु खोल्थ्यो, निलोले साँचो बोल्न सिकाउँथ्यो, बैजनीले सपना हेर्न सिकाउँथ्यो र सेतोले सबै बत्तीहरूलाई जोडेर उसलाई ब्रह्माण्डसँग साथी बनाउँथ्यो। तर बत्तीहरू धुलोले छोपिए भने? आरोले सोध्यो। जब त्यो बच्चा डराउँथ्यो, लुक्थ्यो, रुन्थ्यो, तब मात्रै बत्तीहरू निभेसरह हुन्थे। तर जब ऊ मुस्कुराउँथ्यो, नाच्थ्यो, साँचो बोल्थ्यो, बत्तीहरूले आफै उज्यालो छर्थे। बुवा मौन भए। त्यस बेलासम्ममा आरो निदाउन लागेको थियो, ओठको कुनामा हल्का मुस्कानसहित। बुवाले आफैसँग भने, जब बच्चाले डर छोड्छ तब ऊ ब्रह्माण्डसँग मेल खान थाल्छ। बेलुका 2 सिद्धार्थ टोल गलफडिया उदयपुरबाट हुनुहुन्थ्यो नन्दलाल आचार्य, लघुकथा प्रतिष्ठान नेपालका एडमिन, जसको लघुकथा थियो रङ्ग सङ्केत। म रङ्ग सङ्केतको विमर्शलाई अगाडि बढाइदिनका लागि आदरणीय डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा एउटा रङको कुरा मात्र होइन, जीवनको कुरा नै आएको छ। अर्थात् के भने जीवन दर्शन आएको छ। एउटा बालकको प्रश्न र उसका बाबुको समाधानको प्रयास यो लघुकथामा आएको छ। लघुकथामा एउटा मानिसको अनुभूतिले विभिन्न किसिमका प्रतिक्रियाहरू हुन्छ। त्यो प्रतिक्रियाहरू रङका माध्यमबाट प्रकट हुन्छ। अर्थात् के हो भने जीवनका रङहरू फरक फरक छन्, ती रङहरूले जीवनको अवस्थालाई प्रतिनिधित्व गर्छ र त्यो अवस्थाको बोध गर्ने क्रममा फरक फरक रङहरू देखिन्छन्। जब जीवनमा मानिसले उत्साहको यात्रा थाल्दछ, सकारात्मक जीवन पद्धतिलाई अँगाल्छ, जीवनलाई एउटा सुन्दर पर्वको रूपमा मानेर सधैँभरि मुस्कानको यात्रा थाल्दछ भने त्यो जीवन सार्थक जीवन हुन्छ। त्यो जीवनले एउटा कुनै न कुनै अनुभूति प्रदान गर्छ र त्यो अनुभूति रङका माध्यमबाट प्रकट हुन्छ भन्ने कुरा लघुकथामा आएको छ। लघुकथामा एउटा बालकको जिज्ञासालाई उसको बाबुले समाधान गरेको कुरा चाहिँ आएको छ। यस अर्थमा यो लघुकथा एउटा जीवनको यथार्थ बोधका दृष्टिले महत्त्वपूर्ण रहेको छ। यहाँ लघुकथामा भनिएको छ, जब त्यो बच्चा डराउँथ्यो, लुक्थ्यो, रुन्थ्यो तब मात्र बत्तीहरू निभेसर हुन्थे, तर जब ऊ मुस्कुराउँथ्यो, नाच्थ्यो, साँचो बोल्थ्यो, बत्तीहरूले आफै उज्यालो छर्थे। अर्थात् के भन्न खोजेको हो भने उज्यालोको यात्राका लागि संसारमा विभिन्न ठाउँमा मानिसहरूले गइरहनु पर्दैन। उज्यालो खोज्नको लागि संसारभरि भोतरिनु पर्दैन। त्यो उज्यालो मान्छेको मनभित्र छ र त्यो मनभित्रको उज्यालोलाई यदि मानिसले बाल्यो भने त्यसले जीवन समृद्ध हुन्छ, जीवनले सकारात्मक गति लिन्छ, जीवनले नयाँ बाटो लिन्छ र त्यो बाटोले समाजलाई चाहिँ एउटा नयाँ सन्देश दिन्छ भन्ने कुरा लघुकथामा आएको छ। लघुकथामा अलिकति अन्त्य व्यवस्थापनमा चाहिँ लेखकले ध्यान नदिएको कुरालाई मैले प्रस्तुत गर्छु। लेखकले अतिरिक्त पुष्टि हुने गरी कतिपय अनुच्छेदहरू राख्ने, वाक्यांशहरू राख्ने गरेका छन्। त्यसको चाहिँ कुनै अर्थ छैन। यहाँ चाहिँ लघुकथामा जब त्यो बच्चा डराउँथ्यो, लुक्थ्यो, रुन्थ्यो तब मात्र बत्तीहरू निवेश रहन्थे, तर जब ऊ मुस्कुराउँथ्यो, नाच्थ्यो, हाँस्थ्यो, साँचो बोल्थ्यो, बत्तीहरूले आफै उज्यालो छर्थे भनेर टुङ्ग्याइदिँदा राम्रो हुन्छ। अब यहाँ पछि त्यसपछि बाबुको प्रतिक्रिया, बुबा मौन भए। त्यस बेलासम्म आरो निदाउन लागेको थियो। ओठको कुनामा हल्का मुस्कानसहित बुबाले आफैसँग भने, जब बच्चाले डर छोड्छ तब ऊ ब्रह्माण्डसँग मेल खान थाल्छ। यो लेखकले सबै कुरा पाठकलाई भनिहालौँ, सबै कुरा पाठकलाई जानकारी दिउँ भन्ने जब लेखकमा पर्छ तब उसले चाहिँ अतिरिक्त व्याख्या गर्छ, अतिरिक्त कुराहरू राख्छ। तर जब लेखकले पाठकले यसमा चाहिँ आफ्नो किसिमले बोध गरोस् अनि त्यसमा चाहिँ आफ्नो दृष्टिकोण बनाओस् र त्यसलाई चाहिँ सकारात्मकले ग्रहण गरोस् भन्ने लाग्छ भने लेखकले अतिरिक्त व्याख्या गर्दैन। हामीले धेरै लेखकहरूमा के पाउँछौँ भने मैले सबै कुरा भनिहाल्नुपर्छ, सबै कुरा भन्यो भने मात्र पाठकले थाहा पाउँछन् र त्यसैले मैले चाहिँ पूर्णतः अन्त्य भइसकेपछि पनि केही कुराहरू थप भन्नुपर्छ भन्ने लोभ हुन्छ। त्यो अतिरिक्त लोभले गर्दा लघुकथामा एउटा कौतुलताको चाहिँ अन्त्य हुन्छ र त्यो कौतुलताको अन्त्य भएपछि लघुकथा त्यति व्यवस्थित राम्रो मानिँदैन। यहाँ चाहिँ यो लघुकथामा बुवा मौन भएदेखिको दुईटा अनुच्छेद चाहिँ यदि हटाइदियो भने यो लघुकथा एउटा सशक्त लघुकथा, राम्रो लघुकथा हुन्छ। अब यसले दिन खोजेको सन्देश राम्रो छ, यसले रङहरूको चाहिँ प्रवृत्तिसँग मानवीय जीवनका प्रवृत्तिहरूलाई प्रस्तुत गरेको छ, मान्छेको जीवनको उज्यालोको यात्रालाई प्रस्तुत गरेको छ र मान्छेले आफ्नो अनुभूतिमा रहेको उज्यालो र अँध्यारोका माध्यमबाट नै आफ्नो जीवनलाई प्रकाशित गर्ने वा चाहिँ एउटा अन्धकारमा डुबाउने ऊ स्वयंले गर्छ भन्ने सन्देश प्रकट गरिएको यो एउटा अध्ययनयोग्य लघुकथा हो भन्ने विचार प्रकट गर्दै मैले यो लघुकथाको सन्दर्भमा अहिले यति नै भने। धन्यवाद।
धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु। सरले लघुकथा केस्रा केस्रा केलाएर लघुकथाको अर्थ बताइदिनु भयो र सुझाव पनि राखिदिनु भयो। निश्चित रूपमा धेरै लघुकथाकारहरूले कौतूहलताको अन्त्य गरिदिँदा त्यसको मिठास पनि समाप्त हुन्छ। कौतूहलता कायम रह्यो भने पाठकहरूले आफ्नो क्षमता अनुसार आफ्नो दृष्टिकोण बनाउन सक्छन् र हामी चाहिँ कतै कतै चुक्छौँ कि पाठकले सबै कुरा नलेखिदिँदाखेरि पाठकले बुझ्दैनन् कि भनेर हामीलाई लाग्छ र हामीले लघुकथाको मिठासलाई समाप्त गर्नका लागि कौतूहलताको पनि अन्त गरिदिन्छौँ। त्यो कुरामा विशेष गरेर ख्याल गर्नका लागि आदरणीय पुष्कर सरले जानकारी गराउनु भएको छ। हार्दिक धन्यवाद छ यसका लागि। सविता भट्टराईजीले धन्यवाद व्यक्त गर्दै लेख्नु भएको छ, पुष्कर सर मेरा लघुकथामा भएको कमी कमजोरीलाई उजागर गरिदिनु भएकोमा हार्दिक धन्यवाद छ। म यसलाई अझै परिमार्जन गरेर स्तरीय बनाउने प्रयास गर्नेछु भनेर उहाँले अहिले विश्लेषणको आधारमा आफ्नो लघुकथा परिमार्जन गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। हामी त्यसैका लागि लघुकथा प्रतिष्ठान नेपालले चर्चा परिचर्चा विमर्श समीक्षा गर्ने गरेको छ। खेमराज घिर्त कौशिकजी पनि आउनुभएको छ। प्राध्यापक डाक्टर खेमराज कौशिकलाई हार्दिक हार्दिक धन्यवाद छ। खगेन्द्र बस्याल सर पनि रूपन्देहीबाट लघुकथा सहृदय परिवारमा नमस्कार भन्दै आइपुग्नु भएको छ। हार्दिक धन्यवाद छ।
रत्न शर्मा यति सुन्दर लघुकथा लेख्नु भएको प्यारी दिदीलाई धेरै धेरै बधाई छ भनेर लेख्दै हुनुहुन्छ। अनि त्यसै गरी बल्ल म्युट कुमार भन्न परेन भनेर लेख्दै हुनुहुन्छ। नमन भनेर पवित्र सापकोटाजीले नमन दिव्य मनोहर भनेर भन्नुभएको छ। हार्दिक नमन छ पवित्र सापकोटाज्यूलाई। म तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। यसै गरी धेरैजनाले हामीलाई लाइक पनि गर्नुभएको छ। म सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। टिप्पणी गर्नुहुने, लाइक गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्छु। नवराज शर्माजी, राजकुमार कार्कीजी लगायत धेरैजना हुन्छ हामीलाई। हेमराज कौशिकजी, राजकुमार कार्कीजी, सुजित कुमार पोखरेलजी पनि आउनुभएको छ र लाइक गर्नुभएको छ। शारदा दाहाल भण्डारी, टिकाराम जोशी, हेमनाथ खतिवडाजी पनि अनि यमुना भट्टराईजी पनि काठमाडौँबाट हेरिरहनु भएको छ, लाइक गर्नुभएको छ। ऋषिराम अधिकारी पनि र तुलसी पण्डितजीले पनि माया गरेर हामीलाई हेरिरहनु भएको छ। अनि यसै गरी म देखिरहेको छु पौड्याल ल्याम्पी भनेर पनि आउनु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत र नमन छ। यदि लाइक गर्न बिर्सिनु भएको छ र टिप्पणी राख्न बिर्सनु भएको छ भने टिप्पणी गर्नुहोला। सत्यजित पनि ढिलो गरी भए पनि आइपुग्नु भएको छ। सत्यजित नियमित आउनुहुन्छ, अब त बानी नै परिसक्यो। आज सत्यजित आउनु भएन भने अहिलेसम्म आइपुग्नु भएन भनेर मनमा नै भनिरहेको हुन्छ र सत्यजित आइपुग्नु भएको छ। म हार्दिक स्वागत र नमन गर्छु र तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। यसै क्रममा मैले अन्जु शर्मालाई पनि देखिहालेँ, हार्दिक स्वागत र नमन गरिहालेँ। अन्जुजी, म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ वास्तविकता, जसलाई नानी भारद्वाजले लेख्नु भएको छ। नानी भारद्वाजले लेख्नु भएको लघुकथा यसरी सुरु हुन्छ। तिमी त धेरै खुसी छौ होला, म कसरी सुखी छु र? तिमीलाई कुनै पनि तनाव छैन। तिमीले त सुख के हो अनि दुःख के हो बुझेकै रहेनछौ। तिमीलाई त सधैँ एउटा बोरा बोकेर कति खुसी हुँदै हिँडेको देख्छु। मैले त यसरी खुसी हुने मौका नै पाएको छुइनँ। तिमी त झन् सफा लुगामा किताबको झोला बोकेर साथीहरूसँग रमाउँदै विद्यालय जाँदा धेरै खुसी हुनुपर्ने होइन र? यसरी भर्खरै किशोरमा पाइला टेकेका दुई बालकका बीच आफ्नो अनुभवको आदान प्रदान हुँदै थियो। हेर, सफा लुगाले मनको मैलो छोपिँदैन। तिमीले मैलो लुगा लगाए तापनि तिम्रो मन कति सफा छ, म देखिरहेको छु। मानौ धेरै सुग्गरीहरूका मन देखेझै उसले भन्यो, त्यसो होइन, मैले दुःखलाई साथी बनाएको छु जसले मलाई सधैँ हाँस्न सिकायो। उसले यथार्थ खोल्यो। म त आफूलाई पिँजडाको सुगा जस्तै लाग्छ। त्यस्तो सोच्नु मूर्खता हो। परिवार त पवित्र बगैँचा हो जसले सुरक्षित ढङ्गले खुला आकाशमा उडान भर्न सिकाउँछ। तिम्रो घरमा चाहिँ को को छन्? यही हो मेरो घर, अनि यहाँ बस्ने सबै आफन्त। सडक पेटीतिर देखाउँदै उसले भन्यो, कसरी यस्तो अवस्थामा आयो त? मेरो सुखको बगैँचालाई पहिरोले पुर्यो। 82 साल जेठ 21 गते बुधबार लेख्नु भएको बौद्ध काठमाडौँ हाल निवासी नानी भारद्वाजको लघुकथा थियो वास्तविकता। यो वास्तविकताको पनि समीक्षा गरिदिनका लागि म आदरणीय डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा पात्रहरूको नाम सङ्केत गरिएको छैन र त्यो लघुकथा पढिसकेपछि हामीले यहाँ प्रस्तुत भएका लघुकथाकारहरूको संवाद, यहाँ प्रस्तुत भएका पात्रहरूको संवादका माध्यमबाट हामीले के थाहा पाउँछौँ भने यी पात्रहरू चाहिँ बालपात्र हुन् भनेर चाहिँ थाहा पाउँछौँ। र यसमा प्रयुक्त भएका पात्रहरूको उमेर अवस्था कस्तो होला, उनीहरूको चाहिँ बौद्धिक चेतनाको स्तर कति होला, उनीहरूले चाहिँ एउटा जीवन सम्बन्धी गहन कुरा गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि यहाँ चाहिँ प्रश्न उठ्छ। किनभने यहाँ चाहिँ प्रस्तुत भएका पात्रको उमेर कम्तीमा पनि अब 16-17 देखि माथि नै हुनुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ। र 16-17 भन्दा माथिको पात्रलाई बालपात्र हामीले मान्दैनौँ, किनभने त्यो उमेर समूहको मान्छेलाई चाहिँ हामीले किशोर पात्रको रूपमा मान्छौँ। र यसरी बाल बालिकाको सन्दर्भ भनेर हामीले कतिपय अवस्थामा किशोर लघुकथा पनि प्रकट गरिरहेका, प्रस्तुत गरिरहेका हुन्छौँ। त्यो लेखकमा एउटा के अहम हुन्छ भने मैले जुन किसिमको विचारलाई चाहिँ बोकेको छु, जुन किसिमको विचारलाई चाहिँ मैले आफूले आफ्नो मन मस्तिष्कमा राखेको छु, त्यसलाई पात्रको रूपमा प्रस्तुत गर्दाखेरि हामीले एउटा कुरा के ख्याल गरिदिनुपर्छ भने त्यो पात्रको उमेर के हो, उसको बौद्धिक चेतना के हो, उसले चाहिँ त्यस किसिमको चेतनालाई ग्रहण गर्न सक्छ कि सक्दैन। त्यो उमेर समूहमा प्राय एउटा किसिमको प्रवृत्ति हुन्छ, कमै मान्छे मात्र त्यो समूहका कमै मान्छे मात्र अध्ययनशील हुन्छन्, अनि कमै मान्छे चाहिँ जीवन जगतप्रति चाहिँ अलि सचेत हुन्छन्, जागरुक हुन्छन् र उनीहरूले चाहिँ एउटा गहन जीवनप्रतिको दृष्टि व्यक्त गर्छन्। त्यसो भएको हुनाले आम प्रवृत्तिभन्दा एउटा अपवादको प्रवृत्तिलाई नै मूल संस्कृतिको रूपमा प्रकट गर्न अलिकति गाह्रो हुन्छ। यसो भएको हुनाले लेखकहरूले हामीले चाहिँ पात्रहरू जुन उमेर समूहको उभ्याएका छौँ त्यही किसिमको चेतनालाई चाहिँ प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेँ। लघुकथाको शीर्षक चाहिँ आत्मसन्तुष्टि राख्दा ठिक होला, किनभने मान्छेले सुखी हुने दुखी हुने कुरा उसको मनसँग चाहिँ जोडिएको हुन्छ। एउटा भौतिक परिवेशले, भौतिक अवस्थाले मान्छे सुख हुने अनि चाहिँ एउटा साधन स्रोतको सम्पन्नताले सुखी हुने भन्ने कुरा हुँदैन। मान्छेको सुखी मान्छे अभावमा पनि सुखी हुन्छ, दुखी मान्छे सम्पन्नताका बिचमा पनि दुखी हुन्छ। किनभने मान्छेको लागि चाहिँ उसले चाहेको के छ र त्यो चाहेको कुरा पुरा हुन सकेको छ कि छैन। चाहेको कुरा पुरा भयो भने चाहिँ मान्छे सुखी भयो, चाहेको कुरा पुरा भएन भने दुखी भयो। त्यसो भएको हुनाले सुख दुःख भनेको मानसिक अवस्था हो। एउटा मानसिक अवस्थालाई व्यक्त गर्दाखेरि हरेक पात्रको चाहिँ दृष्टि फरक हुन्छ। अर्थात् के भने उसले जीवनलाई कसरी बुझेको छ, कसरी ग्रहण गरेको छ, कुन कुरालाई सुख मानेको छ, कुन कुरालाई दुःख मानेछ भन्ने कुराले चाहिँ जीवनको उसको चाहिँ मानसिक अवस्था र उसको चाहिँ भोगाईको अनुभूति चाहिँ प्रकट हुन्छ। यसर्थमा यो लघुकथामा चाहिँ के आएको छ भने एउटा विपन्न बालक चाहिँ खुसी भएको छ, तर सम्पन्न बालक चाहिँ दुखी भएको छ। यसको चाहिँ कारणको बारेमा चर्चा परिचर्चा छलफल हुन्छ र छलफल हुने क्रममा सबै कुरा भएर पनि अब जीवनप्रति चाहिँ एउटा निराशाभाव सम्पन्न बालकले प्रकट गर्छ, तर चाहिँ एउटा विपन्न बालकले जीवन सङ्घर्षबाट मैले धेरै कुरा सिकेँ, मैले प्राप्त गरेँ, मैले जीवनमा अझ सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्षबाट प्राप्त सफलता नै मेरो जीवनको चाहिँ पुँजी हो र त्यो पुँजीलाई मैले जोगाएर अगाडि बढेँ भने म जीवनमा सफल हुन्छु भन्ने चेतना प्रस्तुत गरेको छ। त्यो चेतना को प्रस्तुति लघुकथामा छ र यसर्थमा लघुकथामा प्रयुक्त भएको सन्देश त्यो बालबालिकाको चेतनाभन्दा पनि त्यो चाहिँ एउटा प्रौढ अनुभूति, प्रौढ चेतना र प्रौढ संवेदनासँग जोडिएको छ। कुनै बालकले प्रौढ चेतना, प्रौढ संवेदना, प्रौढ चाहिँ चिन्तन प्रस्तुत गर्नै सक्दैन भन्ने कुरा हुँदैन, किनभने सबै मानिसको चेतनाको स्तर पनि एउटै हुँदैन। सानै उमेरमा पनि धेरै प्रतिभाशाली, धेरै चाहिँ एउटा आफ्नो चाहिँ अध्ययनले, आफ्नो जीवन भोगाइले गर्दा एउटा प्रौढ अनुभूति र प्रौढ संवेदना राख्ने मान्छे पनि हुन्छन्। तर चाहिँ त्यो चाहिँ एउटा अपवाद मात्र हो। त्यसो भएको हुनाले हामीले चाहिँ लघुकथा प्रस्तुत गर्दाखेरि बाल पात्र यदि गर्दाखेरि त्यहाँ किशोर अनुभूति, प्रौढ अनुभूति, युवा अनुभूति भन्दा पनि बाल्यकालीन अनुभूति नै प्रकट गर्दा राम्रो हुन्छ। त्यसै ढङ्गले प्रस्तुत गर्दा राम्रो होला। यसलाई बाल लघुकथा भन्दा पनि एउटा प्रौढ चेतना भएको बालकहरूको अनुभूति भएको लघुकथाको रूपमा बुझ्दा राम्रै हुन्छ। लघुकथाले दिन खोजेको सन्देश चाहिँ प्रभावकारी छ र यसले जीवनलाई चाहिँ एउटा सङ्घर्षबाट, मेहनतबाट अगाडि बढाउनु पर्छ र मेहनतबाट प्राप्त सफलताले जीवनको उज्यालोको यात्रा चाहिँ सहज र स्वाभाविक बनाउँछ भन्ने सन्देश दिएको छ। यति कुरा भन्दै मैले यो लघुकथाको बारेमा पनि आफ्नो कुरा यहीँ अन्त्य गर्ने। धन्यवाद।
हार्दिक हार्दिक आभार अनि धन्यवाद व्यक्त गरेँ मैले। अहिले भर्खरै नानी भारद्वाजको लघुकथा विश्वासको बारेमा निकै राम्रो राम्रो सुझावहरू राखिदिनु भयो। यो मेहनत पनि गरिदिनु भयो। लघुकथा आफै ठानेर कसरी सुधार्न सकिन्छ भनेर सरले मेहनत पनि गरिदिनु भयो। यसको शीर्षक आत्मसन्तुष्टि राख्दा उपयुक्त हुन्छ भन्नेदेखि लिएर पात्रको उमेर र चेतना को तारतम्यता मिलाउँदा चाहिँ नि राम्रो हुन्छ भनेर भन्नुभयो। बालकले अपवादका रूपमा कतिपय बालकहरू विलक्षण प्रतिभाका धनी पनि हुन्छन्, तर सामान्यतः बालकले गर्ने कुरा र प्रौढ चेतनाले गर्ने कुरा फरक हुन्छ। त्यसै अनुसार कुरा राख्नका लागि पनि सुझाव दिनुभयो। यो यही लघुकथाका लागि मात्रै होइन, सबै लघुकथा र लघुकथाकारहरूका लागि हो। युवाले गर्ने कुरा अनि बालकले गर्ने कुरा र ज्येष्ठ नागरिकहरूले गर्ने कुरामा चेतना स्तरमा केही अन्तर त हुन्छ, त्यही अनुरूपको कुरा हामीले राख्नु पर्दो रहेछ भन्ने जानकारी पनि प्राप्त भयो। यसका लागि धेरै धेरै धन्यवाद छ। सन्देशका हिसाबले निकै राम्रो लघुकथा छ नानी भारद्वाजको लघुकथा पनि। लुगा सफा हुनेको मन पनि सफा हुन्छ भन्ने ग्यारेन्टी छैन र लुगा मैलो हुनेको मन सफा हुँदैन भनेर पनि भन्न सकिँदैन भन्ने कुरा पनि छ लघुकथामा। भनेदेखि धनले सुख प्राप्त हुँदैन, सुख प्राप्त गर्नका लागि त आत्मसन्तुष्टि पहिलो कुरा हो भन्ने कुरा पनि लघुकथाले सन्देश दिएको छ। निकै मिठो सन्देश छ। धेरै धेरै धन्यवाद, जसका बारेमा डाक्टर पुष्करराज भट्टले पनि चर्चा परिचर्चा गरिसक्नु भएको छ र सरलाई केही सुझावहरू पनि राखिसक्नु भएको छ। नानी भारद्वाज सुनिरहनु भएको छ, सायद उहाँले ध्यान दिएर सुनिरहनु भएको होला। म आदरणीय उमानाथ दाहालजीलाई झापादेखि आउनुभएकोमा हार्दिक नमस्कार गर्दछु। यसै गरी म देखिरहेको छु रत्ना शर्मा अहिले त झन् देखिनु भएन मनोहर सर भनेर भन्नुभएको छ। म तल ढोका खोल्नलाई एकैछिन एक मिनटका लागि बाहिरिएको थिएँ, त्यति बेला नदेख्नु भएको होला। वाचन गरेर सकेपछि मनोहर सर त्यो भित्ताको सम्मान पत्र लिएर जानु होला अनि बल्ल देखिन्छ भन्दै हुनुहुन्छ। सायद त्यसै गर्ने गरेको छु। निर्मला बराल दिदी पनि आइपुग्नु भएको छ, हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। डाक्टर पुष्करराज भट्ट सर मनोहर पोखरेलज्यूलाई स्वागतम पनि भन्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत र नमन छ। धनसिंह पनि सम्पूर्ण साहित्यिक मन मुटुहरूमा हार्दिक नमन चढाएँ भनेर भन्दै हुनुहुन्छ।
हार्दिक नमन र स्वागत छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। लक्ष्मण गेवाली सर, उमानाथ दाहालजी, सूर्य भट्टराईजी, गोविन्दलाल श्रेष्ठ पनि आउनुभएको छ, हार्दिक नमन छ। पवित्र सापकोटाजी, खिमराज घिर्त कौशिकजी, नवराज शर्माजी अनि तुलसी पण्डितजी, राजकुमार कार्कीजी लगायत सबैलाई हार्दिक हार्दिक नमन छ। सुजित पोखरेलजी, ऋषिराम अधिकारीजी, शारदा दाहाल भण्डारीजी, टिकाराम जोशीजी, हेमनाथ खतिवडाजी, यमुना भट्टराईजी लगायतलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मनोहर सरको बायाँ गालो मात्र देखिँदैछ भनेर भन्दै हुनुहुन्छ, यहाँ त ठिकै देखिँदैछ, तर कतै कतै प्रविधिले हिजो आज नयाँ नयाँ नक्कल गर्दैछ, कहिले तलमाथि देखिने, कहिले दायाँ देखिने, कहिले बायाँ देखिने भइरहेको छ। मैले आफ्नो मोबाइलमा चाहिँ नि बिचमा राखेको छु, तर किन काहीँ कहिले काहीँ त्यसो हुँदो रहेछ। अहिले भर्खरै हामीले 3वटा लघुकथा वाचन गऱ्यौँ है, डाक्टर पुष्करराज भट्टले विमर्श गर्नुभयो। पहिलो लघुकथा थियो स्वदेश, सविता भट्टराईले लेख्नु भएको लघुकथा। दोस्रो थियो रङ्ग सङ्केत, नन्दलाल आचार्यले लेख्नु भएको थियो। तेस्रो लघुकथा थियो वास्तविकता, नानी भारद्वाजको, र आदरणीय डाक्टर पुष्करराज भट्टले यसको विमर्श गरिसक्नु भएको छ। र हामीले फेरि पनि जानकारी गराउँ, सूचनाको रूपमा हामीले जानकारी गराइरहेका छौँ। अषाढ महिना चाहिँ नि धान दिवस पनि हो। राज्यले, सरकारले अत्यन्तै महत्त्व दिएर धान दिवस मनाउँछ। खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व हामीले पनि दिएका छौँ र त्यहीसँग सन्दर्भित रहेर अषाढ महिनाभरि, जुन महिना मानो रोपेर मोरी फलाउने महिनाको रूपमा लिइन्छ, आजदेखि धेरै ठाउँमा वर्षा पनि सुरु भएको छ। हिजो ज्येष्ठ 31 गतेसम्म हामीले बाल विषयक लघुकथा अभियान सम्पन्न गऱ्यौँ र लघुकथाहरू सङ्कलन भइसकेका छन्। त्यसलाई अब परिष्कृत गरेर हामीले लघुकथा सङ्ग्रह, डिजिटल सङ्ग्रहका रूपमा त्यसलाई राख्नेछौँ भने अब यो महिना चाहिँ नि धान दिवसको रूपमा किसानसँग सम्बन्धित, धानसँग सम्बन्धित, उनको पौरखहरूसँग, किसानहरूको पौरखसँग सम्बन्धित लघुकथाहरू गरेका छौँ। फेरि पनि हामीलाई त्यसै गरी स्नेह प्रदान गर्नुहुनेछ र त्योसँग सन्दर्भित लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको भित्तामा पोस्ट गर्नुहुनेछ भन्ने आग्रह, अनुनय र जानकारी गराउँदै आजको कार्यक्रमबाट हामी बिदा माग्दछौँ। र त्यो बिदा माग्नुभन्दा अगाडि आज जुन महिनाको तेस्रो आइतबार बुवाप्रति समर्पण गर्ने दिनको रूपमा मनाउने चलन रहेको छ अन्तर्राष्ट्रिय रूपमा। यही समयलाई चाहिँ नि मूलत भारतमा बेलायतहरूले शासन गरिसकेपछि बेलायतीहरूले आफ्नो देशमा त थाल्ने थिँदै थियो, भारतमा पनि थाल्ने गरे र विश्वभरि नै जुन महिनाको तेस्रो आइतबार अन्तर्राष्ट्रिय बुवा दिवस मनाउने चलन छ। फेरि पनि हामी मातृदेव भव, पितृदेव भव, गुरुदेव भव भन्दै आजको कार्यक्रमलाई समापन गर्दछौँ। यहाँहरूको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।
मेरो तर्फबाट पनि सबै साथीहरूलाई शुभरात्रि, सन्ध्याकालीन अभिवादन। अर्को हप्ता हामी पुनः भेटिने नै छौँ। अहिलेलाई चाहिँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।